धेरै साथीहरूले चाहिँ कक्षा 12 को रिटोटलिङको रिजल्ट चाहिँ कहिले प्रकाशित हुन्छ भनेर सोधिरहनु भएको थियो र यो विषयमा चाहिँ मैले च्यानलमा पहिले नै भिडियो अपलोड गरिसकेको थिएँ र रिजल्ट चाहिँ 15-16 गतेभित्र चाहिँ प्रकाशित हुन्छ। र उक्त भिडियोमा चाहिँ केही साथीहरूले चाहिँ कमेन्ट पनि गर्नुभएको थियो, त के तपाईँ स्योर हुनुहुन्छ त, रिजल्ट प्रकाशित हुन्छ त, स्योरै हुनुहुन्छ त भनेर सोधिरहनु भएको थियो। र भिडियोमा पनि मैले भनेको थिएँ कुनै पनि प्राविधिक समस्या नपरेको खण्डमा चाहिँ 15-16 गतेभित्रसम्म चाहिँ रिजल्ट प्रकाशित हुन्छ। र यो स्योरको लागि चाहिँ राष्ट्रिय परीक्षा बोर्ड आफै स्योर छैन, मैले चाहिँ स्योर चाहिँ गर्न सक्दिनँ। कुनै पनि समस्या नभएको खण्डमा चाहिँ रिजल्ट चाहिँ प्रकाशित हुन्छ। र साथीहरू, राष्ट्रिय परीक्षा बोर्डको नीति र नियम अनुसार चाहिँ हुनुपर्ने हो, किनकि जब राष्ट्रिय परीक्षा बोर्डले चाहिँ रिटोटलिङको सूचना जारी गर्छ र रिटोटलिङको सूचना जारी गरिसकेको अन्तिम मितिबाट 15 दिनभित्र 15 दिन पछाडि चाहिँ रिजल्ट प्रकाशित गर्नुपर्नेछ। अर्थात् 20 गतेबाट 29 गतेसम्म रिटोटलिङ गर्ने डेट दिएको थियो र अब 29 गतेदेखि 15 गते पछाडि चाहिँ रिजल्ट प्रकाशित हुन्छ। र 15 गते आज शुक्रबारको डेट रहेको छ, सम्भवतः आज नै रिजल्ट प्रकाशित हुनेछ र नभए खण्डमा भोलि शनिबार परेको छ, शनिबार नभए आइतबार चाहिँ रिजल्ट प्रकाशित हुन्छ। र नियमको नीतिको कुरा गर्नुपर्दा चाहिँ राष्ट्रिय परीक्षा बोर्डको अन्तिम मितिबाट 15 दिन पछाडि मात्र रिजल्ट प्रकाशित हुन्छ। र 15 दिन चाहिँ आज 13 गते परेको छ र 13 गते शुक्रबार र सम्भवतः आज पनि हुन सक्दछ, नभएको खण्डमा आइतबार चाहिँ रिजल्ट प्रकाशित हुन्छ। त्यसैले मैले 15-16 भनिरहेको थिएँ। 15 गते चाहिँ हाम्रो शनिबार परेछ, 16 गतेसम्म चाहिँ रिजल्ट प्रकाशित हुने सम्भावना बढिरहेको छ, किनकि यसको नीति नै यही रहेको छ कि अन्तिम मितिको 15 दिन पछाडि चाहिँ रिजल्ट प्रकाशित गर्ने। सो त्यसैले तपाईँले वेबसाइटलाई चाहिँ चेक गर्दै गर्नुहोला। स्योर चाहिँ कोही पनि छैन, राष्ट्रिय परीक्षा बोर्ड आफै स्योर छैन भने मैले स्योर गर्न सक्दिनँ। यसको नियम र नीति र त्यस्तै गरी भित्री कुराहरू मैले बुझ्दाखेरि चाहिँ 15 दिन पछाडि पर्दा आज 13 गते 15 दिन पर्यो, आज शुक्रबार भयो, भोलि शनिबार बिदा हुन्छ। त्यसैले तपाईँले आइतबारसम्म चाहिँ रिजल्ट चाहिँ आउन सक्ने सम्भावना बढिरहेको छ। सम्भावना चाहिँ आज पनि बढी नै रहेको छ। वेबसाइटलाई चाहिँ चेक गर्दै गर्नुहोला।